सबैलाई थाहा नै छ होला, हाम्रो दिव्य सेवा बाल क्लबको अक्षय कोषबाट हामीले चाहिँ 5 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने निर्णय लिएका भूमिका निर्वाह गर्नका लागि यसै दिव्य सेवा बाल क्लबका अध्यक्ष सन्ना श्रेष्ठज्यूलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनका लागि दिव्य सेवा निकेतन शाखा मकवानपुरका अध्यक्ष श्री यादव गजुरेल सरलाई अनुरोध गर्दछु। माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री नमराज आर्यल सरलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापनका समिति जोगमाया तामाङलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाला चौलागाईज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिना ज्यूलाई पनि आफ्नो स्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
मन वचन कर्मले सेवा गरौँ।
वास्तवमा दिव्य सेवा निकेतन जो ज्येष्ठ नागरिक आश्रय स्थल हो, त्यहाँ म विभिन्न समयमा जाने मौका पाएको।
रकम चाहिँ सहयोग गरिकन अक्षय कोष निर्माण समिति त्यो कोषमा पैसा राखेर त्यसबाट आउने इन्ट्रेस्ट ब्याजबाट भाइ बहिनीहरूलाई यहाँ शिक्षामा जुन छात्रवृत्ति प्रदान गर्नु।
आज त हजुरहरूले
सत्यम वद प्रियम वद स्वाध्यायनमा प्रमद, यो पूर्वीय दर्शनले भनेको कुरो हो। सत्यम वद सत्य बोल, प्रियम वद मिठो बोल, स्पिक पोलाइटली अङ्ग्रेजीमा पनि भन्छ। र स्वाध्यायनमा प्रमद भनेको अध्ययनमा कहिल्यै पनि नचुक, अध्ययन चाहिँ गर्दै गर, पढ्नलाई कहिल्यै नछोड भनेर लेखेको छ हाम्रो पूर्वीय दर्शन।
युक्तलाल सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरूलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा म हृदयदेखिबाट नै धन्यवाद व्यक्त गर्दछु।
होला हाम्रो दिव्य सेवा बाल क्लबको अक्षय कोषबाट हामीले चाहिँ 5 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने निर्णय लिएका थियौँ। हामीले चाहिँ यसमा विपन्न, इमान्दारी, जेहिन्दार र अपाङ्ग विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्ने भन्ने निर्णय पनि लिएका थियौँ। आजको यहाँ उपस्थित सम्पूर्णलाई आजको यो छात्रवृत्ति वितरण कार्यक्रममा मेरो तर्फबाट स्वागत छ। एउटाको भूमिका निर्वाह गर्नका लागि यसै दिव्य सेवा बाल क्लबका अध्यक्ष सन्ना श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनका लागि दिव्य सेवा निकेतन शाखा मकवानपुरका अध्यक्ष श्री यादव गजुरेल सरलाई अनुरोध गर्दछु। यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री नमराज आर्यल सरलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका दिव्य सेवा बाल क्लबका शिक्षक नायक श्री युक्तलाल विश्वकर्मा सरज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै विद्यालय व्यवस्थापनका समिति जोगमाया तामाङलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाला चौलागाईज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिना ज्यूलाई पनि आफ्नो स्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। दिव्य सेवाको गीत गर्नको लागि म सम्पूर्णलाई एकचोटि उठेर गीत गाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मन वचन कर्मले सेवा गरौँ, आमा बुबालाई सधैँ माया गरौँ। मन वचन कर्मले सेवा गरौँ, आमा बुबालाई सधैँ माया गरौँ। अनुशासन र चरित्रको पाठ सिकाउने, अज्ञानताको अँध्यारोलाई सधैँ हटाउने, गर्छौँ हामी सधैँ सेवा नै सेवा, गर्छौँ हामी सधैँ सेवा नै सेवा। हाम्रो पहिचान हो दिव्य सेवा, हाम्रो पहिचान हो दिव्य सेवा, दिव्य सेवा, दिव्य।
सेवा, दिव्य सेवा।
त्यसै गरी प्रमुख अतिथिको रूपमा यहाँ पाल्नुहुने आदरणीय यादव गजुरेल सर, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूहरू बाला चौलागाई, जोगमाया तामाङ, बिना बिडारी बजगाई र सँगै रमेश ढकाल दाजु आउँदै हुनुहुन्छ। दाजुलाई मैले यहाँ आएर अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। एकचोटि फेरि जोरदार ताली हो। र वास्तवमा दिव्य सेवा निकेतन जो ज्येष्ठ नागरिक आश्रय स्थल हो, त्यहाँ म विभिन्न समयमा जाने मौका पाएको छु। वास्तवमा त्यहाँ पुग्दाखेरि छुट्टै एउटा आनन्दको अनुभूति हुन्छ। त्यहाँको प्राकृतिक वातावरण त सुरम्य छँदैछ, शान्त वातावरण छ, त्यसले हामीलाई एउटा शान्तिको महसुस त दिन्छ नै। साथै त्यहाँ हुनुभएका वृद्ध वृद्धालाई जुन किसिमको व्यवस्थापन गरिएको छ, जसरी माया गरेर राखिएको छ, त्यसले हामीलाई धेरै शिक्षा दिइरहेको र हामीलाई चाहिँ प्रेरणा दिइरहेको, ऊर्जा दिइरहेको मैले अनुभव गर्दछु। त्यस कारणले गर्दाखेरि समय हुनासाथ त्यहाँबाट चाहिँ कुनै कुनै कार्यक्रमहरूमा चाहिँ निमन्त्रणा हुनासाथ सकेसम्म पुग्ने प्रयास म व्यक्तिगत रूपमा पनि मैले गरेको छु र खुसी लागेको छ। त्यो जुन संस्थासँग हामी जोडियौँ, जोडिसकेपछि त्यो संस्थाले पनि हामीलाई धेरै कुराहरू सिकाएको छ। हाम्रो भाइ बहिनीले पनि त्यो संस्थालाई पक्कै पनि केही कुरा चाहिँ सिकाएकै छ र सपोर्ट पनि गरेको छ। त्यो संस्थाले हामीलाई सपोर्ट गरेको छ भाइ बहिनीकोहरूको लागि। र भाइ बहिनीले पनि मलाई लाग्छ दुईचोटि होइन सर, हामीले योभन्दा अघिल्लो वर्ष नै गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष नै गरेका थियौँ। 2 वर्ष लगातार देउसी भैलो हामीले खेल्यौँ। खेलेर त्यसबाट चाहिँ अलिकता जुन आर्थिक जम्मा गऱ्यौँ त्यो ज्येष्ठ नागरिक आश्रय स्थललाई हामीले दियौँ। त्यसले हाम्रो बिचमा चाहिँ झन् आत्मीयता बढायो र त्यसपछि पोहोर चाहिँ खेलियो जुन एकदम प्रभावकारी रह्यो। त्यसमा चाहिँ सबै कार्यक्रममा म उपस्थित हुन नसके पनि केही चाहिँ समय म उपस्थित भएको थिएँ। एकदम त्यहाँ चाहिँ भाइ बहिनी र चाहिँ त्यो आश्रय स्थल को बिच घनिष्ठता, सामिप्यता थप्ने कामको अतिरिक्त त्यसले चाहिँ सामाजिक काम पनि गरिरहेको थियो र हाम्रो भाइ बहिनीको कला पनि यो समाजमा चाहिँ प्रस्तुत भइरहेको थियो र भाइ बहिनीले गरेको त्यो कामको प्रशंसा पनि चाहिँ दिव्य सेवा निकेतनमा हुने गरेको थियो। त्यसकारण म सबैलाई एकदम धन्यवाद दिन चाहन्छु त्यो सपोर्टको लागि। र विद्यालयले पनि यो आश्रय स्थललाई चाहिँ धेरै सपोर्ट गरेको छ र आगामी दिनहरूमा मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट सकिने सहयोगहरू हामी गर्नेछौँ। र जो आज भाइ बहिनीहरू चाहिँ यहाँ 5जना त्यो एउटा अक्षय कोषको लागि 90,000 पैसा जम्मा भएको थियो, त्यसमा 10,000 रुपियाँ चाहिँ थप दिनु पर्यो भनेर पहिला प्रस्ताव ल्याउने नै युक्तलाल सर हो। त्यो प्रस्ताव मैले अध्यक्षज्यूमा उ गर्दा साथ यो त एकदम राम्रो, अहिलेसम्म एउटा अक्षय कोष थियो, त्यो चाहिँ राधेश्याम गजुरेल दाजुले स्थापना गर्नुभएको अनि त्यो व्यक्तिको थियो, तर यो चाहिँ अलिक संस्थागत रूपमा चाहिँ भएको अलिक पृथक प्रकृतिको थियो र यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले त्यहाँ चाहिँ 1 लाख रुपियाँ बनाएका छौँ र त्यसबाट आउने ब्याजले अब यो चाहिँ दिव्य सेवासँग नै रिलेटेड भएको कारणले गर्दाखेरि दिव्य सेवाले नै यो सबै कुराहरू गर्छ। म यहाँ समितिका आदरणीय सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई यो अवगत पनि गराउन चाहन्छु र जो जो आउनु पर्नु भएको छ धेरै धेरै बधाई छ। हुन त यो सम्पूर्ण कुरा होइन, तर महत्त्वपूर्ण कुरा चाहिँ हो। यसले भाइ बहिनीको प्रगति उन्नतिमा र शिक्षा आर्जन गर्ने कुरामा पक्कै पनि एकदम दरिलो सपोर्ट गर्नेछ भन्ने विश्वास लिएर अरूलाई पनि आगामी दिनमा यसै गरी यो स्कलरसिपमा पढ्नको लागि जोरदारका साथ लाग्न, अनुशासित बन्न, आज्ञाकारी बन्न र सही चरित्र निर्माणमा अगाडि बढ्नको लागि यसले हौसला दिनेछ भन्ने विश्वास गर्दै आजको यो कार्यक्रममा मलाई पनि दुई चार शब्द जुन बोल्ने मौका दिनुभयो त्यसको लागि यो संस्थालाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आजको यस दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत यस छात्रवृत्ति कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित समितिका सदस्यज्यूहरू, उपस्थित अभिभावक, शिक्षक र विद्यार्थी भाइ बहिनीहरूमा म सरले बोलाउनु चाहिँ भएको थियो, तर म यही स्कुलकै यो आँगन यो बनाउने, यो चक्का यो आँगन बनाउने उपभोक्ता समितिको नगरपालिकाको काममै बिजी भएँ, आउन पनि ढिला भयो अनि त्यही काममै थिएँ। सरले बिहान मण्डल सरले त फोन त गर्नुभएको थियो, तर फेरि सरले बोलाउनु भयो। सरहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको विषयमा धेरै त मैले पनि अब जानिनँ, मैले छोटोमा सरले प्रधानाध्यापकज्यूले भनिहाल्नुभयो। अक्षय कोष मार्फत भाइ बहिनीहरूलाई 1 लाख रुपियाँ अक्षय कोषलाई जुन दिव्य सेवा आश्रमले आर्थिक सहयोग र पुँजी त्यो रकम चाहिँ सहयोग गरिकन अक्षय कोष निर्माण समिति त्यो कोषमा पैसा राखेर त्यसबाट आउने इन्ट्रेस्ट ब्याजबाट भाइ बहिनीहरूलाई यहाँ शिक्षामा जुन छात्रवृत्ति प्रदान गर्नुभएको रहेछ र यो यसलाई बाल क्लब पनि बनाइकन जुन व्यवस्था गरिएको रहेछ, यो परोपकारी र अत्यन्तै मानव सेवामा ठुलो योगदान पुर्याएको संस्थाले भाइ बहिनीहरूलाई शिक्षामा पनि गरेको सुन्दाखेरि त झनै खुसी पनि लाग्यो। यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट, समितिको तर्फबाट। र भाइ बहिनीहरूलाई शिक्षा त किताबी शिक्षा सँगसँगै मानव सेवा, नैतिक शिक्षा, सामाजिक शिक्षा पनि जुन प्रदान होस्, यसबाट पढ्न अवसर पाउने वा यहाँ सहभागी हुने भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना कामनाका साथ यो बाल क्लबको उत्तरोत्तर प्रगति र यो अक्षय कोषको आर्थिक रूपमा प्रगति झनै विकास भएर धेरै विद्यार्थीहरूले लाभ लिउन् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसै गरी कक्षा 8मा अध्ययनरत गर्ने बहिनी क्रिस्मा राईलाई पनि आफ्नो छात्रवृत्ति लिन अनुरोध गर्दछु र छात्रवृत्ति वितरण गरिदिनु हुनको लागि यसै विद्यालयको प्रधानाध्यापक सरलाई अनुरोध गर्दछु। त्यसै गरी कक्षा 8मा अध्ययनरत गर्ने बहिनी जेहिन्दार बहिनी सलिना गुर्मछानलाई आफ्नो छात्रवृत्ति लिन अनुरोध गर्दछु र छात्रवृत्ति वितरण गरिदिनु हुनको लागि व्यवस्थापन समितिका सदस्य रमेश ढकाल प्रमुख अतिथिज्यूलाई पनि संयुक्त रूपमा छात्रवृत्ति दिन अनुरोध गर्दछु। आशा छ हजुरहरूले हामीले दिएको यस रकमबाट स्टेसनरी काममा प्रयोग गर्नुहुनेछ र अभिभावकज्यूहरूलाई पनि ध्यान दिनको लागि विशेष अनुरोध गर्न चाहन्छु। कक्षा 10मा अध्ययनरत गर्नुहुने सुनिता नगरकोटी हुनुहुन्छ, जो चाहिँ हाम्रो विद्यालयमा विद्यालयमा पढ्न आउनुहुन्छ। आफू अपाङ्ग भए पनि धेरै दुःख गरेर हाम्रो विद्यालयसम्म पढ्न आउनुभएको छ। उहाँको लागि एकचोटि फेरि ताली बजाइदिनु होला। अन्त्यमा म आफ्ना केही मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री यादव प्रसाद गजुरेल सरलाई अनुरोध गर्दछु।
धन्यवाद सपना बहिनी। आएर फेरि ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। सर्वप्रथम आजका सभा अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुहुने अभिभावकहरू, पुरस्कृत भाइ बहिनीहरू र सहभागी सम्पूर्ण भाइ बहिनीहरू र यसको आयोजकको रूपमा सबै काम गर्ने शिक्षक नायकको रूपमा रहनुभएका आदरणीय दलाल सर, सर्वप्रथम दिव्य सेवा निकेतनको अध्यक्षको हैसियतले तपाईँहरूको सामु म दुई चार कुरा राख्ने मौका जुन दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु र विद्यालयले दिएको सहयोगप्रति कृतज्ञता पनि ज्ञापन गर्दछु। वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले कसरी रहने, विद्या के हो, विद्यालय कसरी अङ्गीकार गर्ने, यी विषयहरूमा लामो समयसम्म विद्यालयसँग सम्बन्धित रहेर मैले जुन क्रियाकलापहरू गरेँ त्यो क्रियाकलापहरू भाइ बहिनीहरूबाट पनि प्राप्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम आफूले आचरणलाई सुधार्न पर्ने, नैतिकता र अनुशासनका कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने कुराहरू अहिले सरहरूले विगतमा राख्नुभयो। सत्यम वद प्रियम वद स्वाध्यायनमा प्रमद, यो पूर्वीय दर्शनले भनेको कुरो हो। सत्यम वद सत्य बोल, प्रियम वद मिठो बोल, स्पिक पोलाइटली अङ्ग्रेजीमा पनि भन्छ। र स्वाध्यायनमा प्रमद भनेको अध्ययनमा कहिले पनि नचुक, अध्ययन चाहिँ गर्दै गर, पढ्नलाई कहिल्यै नछोड भनेर लेखेको छ हाम्रो पूर्वीय दर्शनले। र पाश्चात्य दर्शनमा के भन्छ भने early to bed and early to rise make a man healthy wealthy and wise. यो जम्मै जिन्दगीमा सबैलाई लागू हुनुपर्ने कुरा हो। जो मान्छे चाँडो सुत्छ, बिहान चाँडो उठ्छ, त्यो मान्छे के हुन्छ त भन्दा हेल्दी हुन्छ। सबभन्दा जीवनमा मान्छेले सबभन्दा पहिला स्वास्थ्य चाहन्छ, पहिला हेल्थ चाहन्छ। हेल्थ राम्रो भयो भने सबै कुरो राम्रो हुन्छ। अनि हेल्थ भएपछि के चाहन्छ उसले? वेल्थ चाहन्छ। वेल्थ भनेको सम्पत्ति चाहन्छ, धन बिना कुनै पनि काम हुँदैन। पहिला विद्या, अनि त्यस पछाडि आएर विद्याका कुराहरू आउँछन्। हेल्थ, वेल्थ एन्ड वाइज भनेको, वाइज भनेको विद्या, बुद्धि, बुद्धिमानी मान्छे बन्नको लागि चाहिँ बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने। हाम्रा ऋषिमुनिहरूले पनि त्यही गर्थे। बिहान पियुष वर्षी समय भनेर, पियुष भनेको संस्कृतमा साहित्यमा चाहिँ, संस्कृत साहित्यमा चाहिँ नि अमृतलाई भनिन्छ। अमृत वर्षिनी समय भनेर अहिले वैज्ञानिकहरूले नि 3 बजीदेखि 5 बजीभित्रमा उठिसक्नुपर्छ भन्छ। त्यो अमृत वर्षिनी समयमा विद्यार्थी उठ्न सकेन। Early to bed and early to rise make a man healthy wealthy and wise बन्नलाई चाहिँ नि अहिलेदेखि नै आफ्नो जीवनचर्यालाई अगाडि बढाउनुपर्छ। त्यसो भएपछि मात्रै विद्या ददाति विनय, विनयाद्याति पात्रतां, पात्रत्व धनमाप्नोति, धनात् धर्म तत सुखम। विद्याले के गर्नु पर्यो पहिला? विद्या ददाति विनय, विद्याले नम्रता, नम्र बोल्न जान्नु पर्यो, मिठो बोल्न पर्यो। अनि नम्रताले के हुन्छ? समाजमा कति मिठो बोल्ने मान्छे सामाजिक परिवेशमा चाहिँ यो मान्छे त असल छ भन्ने जनाउँछ। नम्रताले के हुन्छ? असल पात्रमा गनिन्छ। असल पात्र भएपछि धन कमाउन सकिन्छ, धन कमाएपछि धर्म हुन्छ, त्यसपछि सुख हुन्छ भनेर चाहिँ त्यो पनि भनेको छ। त्यसो भए हुनाले जुन जुन किसिमले चाहिँ हामीले हाम्रो लाइफलाई चाहिँ अगाडि बढाउन सक्यौँ त्यो नै जीवनमा चाहिँ सफलभूत हुन्छ भन्ने मलाई लाग्छ। र भाइ बहिनीहरूले आफ्नो अध्ययनलाई कहिल्यै नचुक्ने, अगाडि बढ्नको लागि सेवा ही परमो धर्म, सेवाको भावनाले ओतप्रोत हुँदै अगाडि बढ्ने, यही नै दिव्य सेवा निकेतनको प्रमुख लक्ष्यका साथ अगाडि बढेको क्रियाकलाप हो। हामीले दिव्य सेवा निकेतनमा 30-40 जना वृद्ध वृद्धाहरूलाई राखेर चाहिँ त्यो चाहिँ नि उनीहरूको चाहिँ आश्रय दिइरहेका मात्रै होइन, हामीले यस्ता विद्यार्थीहरू उत्पादन गर्ने जसको घरैबाट चाहिँ सिनियर सिटिजनलाई चाहिँ कसरी व्यवहार गर्ने, वृद्ध भनेका के हुन्, वृद्धले गरेका ऐतिहासिक कुराहरू के हुन्, हामी कहाँबाट आएका हौँ, उनीहरूको संस्कार के हो, हामीले सिकेका कुराहरू सारा कुराहरू चाहिँ देशमा परिस्थिति, देशकाल परिस्थिति र गाउँ टोल छिमेक र चाहिँ समुदायमा हुँदै अगाडि बढ्नको लागि चाहिँ प्रेरणा दिने प्रेरकको रूपमा दिव्य सेवा निकेतन रहेको छ। र त्यो दिव्य सेवा निकेतनले चाहिँ नि यसै गरी शिक्षा दिँदै जान्छ र विद्यार्थीहरूलाई आफ्नै घरबाट चाहिँ सुनियोजित ढङ्गले आफ्नो अगाडि बढ्नको लागि चाहिँ प्रेरणाको स्रोतको रूपमा, प्रेरणाको पात्रको रूपमा चाहिँ दिव्य सेवा निकेतन रहेको छ। जुन किसिमको चाहिँ यहाँ छात्रवृत्तिको कुराहरू आए, छात्रवृत्ति हामीले बेला बेलामा चाहिँ नि आफैले उठाएर छात्रवृत्ति अक्षय कोष स्थापना गरेको हो, यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई नै जान्छ। तर हामीले अहिले यो विद्यालयलाई दिँदै आएको छात्रवृत्ति यस वर्षको 29 जना विद्यार्थीहरूको लागि पनि आइसकेको छ। यो खुसीको कुरो, तपाईँहरूले आयोजना गर्नुहोस्, हामी कुन दिन आएर त्यो छात्रवृत्ति प्रदान गर्नुपर्छ हामी प्रदान गर्छौँ। दिव्य सेवा निकेतनले अर्को 29 जनालाई पनि हिजो गत वर्षमा 35 जनालाई दिएको थियो भने अर्को अहिले चाहिँ नि यो सेन्टर विद्यार्थीहरूलाई घटेको कारणले 29 जनालाई चाहिँ नि फेरि पनि त्यो आइसकेको छ।
माथि आउनु, माथि आउनु सर, माथि 107, 107मा
त्यसो भएको हुनाले त्यो चाहिँ नि छात्रवृत्ति वितरण गर्ने कार्यक्रम पनि राख्नुहोला, हामी आएर त्यो प्रदान गर्छौँ।
त्यही हाम्रो अस्ति मिटिङ भएको कोठा, मिटिङ भएको कोठा
र जहाँसम्म अब एक अर्कामा चाहिँ ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो, हामीले समाज विकासको क्रममा गर्न सक्ने कुराहरूमा दिव्य सेवा निकेतन कहिले पछि पर्दैन। विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिमा चाहिँ जो जो चुनिनु भएको छ, विगतमा म विद्यालय व्यवस्थापन समितिको चाहिँ नि चुनाव गर्न आउँदाखेरि चाहिँ नि म विद्यालय, म जिल्ला शिक्षा कार्यालयको प्रतिनिधिको हिसाबले यहाँ आउँदाखेरि एकचोटि त भागेरै जानु परेको स्थिति पनि थियो। म आफै आएको थिएँ त्यहाँ, उमा म्याडम हुनुहुन्थ्यो मेरो सहायकको रूपमा। त्यस्तो अवस्थाको विद्यालयलाई यो रूपमा ल्याएर यसरी चाहिँ विकास निर्माणमा, भौतिक सामग्रीमा नेपाल अधिराज्यको एउटा नमुना विद्यालयको रूपमा अगाडि बढेको छ। यसप्रति विद्यालय व्यवस्थापन समिति, हेड सर र विशेष गरेर शिक्षक साथीहरू, जो जो विद्यार्थी भाइ बहिनीहरू जो जो लाग्नु भएको छ, यहाँको विभिन्न किसिमको अङ्ग्रेजी शिक्षाका चाहिँ प्रादुर्भावदेखि लिएर एक क्लासदेखि चाहिँ करिब करिब 12-14 क्लाससम्मका चाहिँ क्लासहरू, डिप्लोमा 10 वर्गसम्मको जुन किसिमको यो चाहिँ हेटौँडामा नगरीमा चाहिँ यसरी शिक्षा अध्ययन भइरहेको छ। यो खुसीको कुरो हो। हामीले घरमा बसेर ब्याचलरसम्म पढ्न पाउने व्यवस्था पनि यो स्कुलले दिएको छ र स्कुलप्रति, स्कुल परिवारप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। र यो विद्यालयको उत्तरोत्तर प्रगति, भाइ बहिनीहरूको उत्तरोत्तर प्रगति, दिव्य सेवा निकेतनले गर्न सक्ने सहयोग, दिव्य सेवा निकेतनलाई यहाँहरूले पुर्याउनु भएको सहयोग सम्पूर्णको लागि हार्दिक सराहना गर्दै जुन किसिमको यो पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथिको हैसियतले यहाँ बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि सम्पूर्ण परिवारप्रति विद्यालय व्यवस्थापन समिति, शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी युक्तलाल सरलाई पनि मैले आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
खुसी खातुन बहिनी। यसै विद्यालयका सहायक प्रधानाध्यापक श्री रामआशिष मण्डलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अन्तमा म कार्यक्रम समापन गर्नका लागि यस कार्यक्रमका सभाध्यक्ष सलिना श्रेष्ठ दिव्य सेवा बाल क्लबका अध्यक्षलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सपना लामा हजुरहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका सपनालाई आफ्नो महत्त्वपूर्ण समय दिनु भएर यहाँ पाल्नुभएका प्रमुख अतिथि, विद्यालयका व्यवस्थापन समितिका सदस्यहरू, यस विद्यालयका प्रसर, सह प्रसर, गुरु बाल क्लबको शिक्षक नायक युक्तलाल सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरूलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा म हृदयदेखिबाट नै धन्यवाद व्यक्त गर्दछु। आज हामीले जेहेन्दार, मेहनती र लगनशील विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति वितरण गरेका छौँ। हामी आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्ने नै छौँ। आज यस कार्यक्रम धेरै नै चेतनामूलक र ज्ञानमूलक रहेको छ। कुनै विद्यार्थीहरू यहाँ उपस्थित हुन नपाएका हुनाले हामी भोलि अब प्रेरणा हामी वितरण गर्ने नै छौँ भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।